एकदमै दुःखद कुरा, रिसेन्टली भएको एमएफएन च्याम्पियनसिपको विनर, नेपालको सान, बझाङको बाघ रविन्द्र ढाँट, जसले चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सक्नुभयो, उहाँलाई चाहिँ भर्खरै राष्ट्रपति भवनमा चाहिँ सम्मानको लागि बोलाइएको रहेछ। सो राष्ट्रपति भवनमा चाहिँ अहिले रिसेन्टली राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलद्वारा चाहिँ सम्मान गरिएको रहेछ र सम्मान गरिँदा जस्तै सम्मानित हुनको लागि उहाँलाई बोलाइरहँदा सँगसँगै रविन्द्र ढाँटसँग हाम्रो सिसन बानिया पनि त्यहाँनिर जानुभएको रहेछ। सो सम्मान गरियो, सम्मान गरिसके पछाडि त्यो कुरा हामीले सबै च्यानल मार्फत पनि देख्यौँ। त्यस पछाडि भने तत्कालै त्यसपछि सिसन बानियाले आफ्नो सोसल प्लेटफर्ममा चाहिँ एउटा यस्तो चिज अपलोड गर्नुभएको छ, जसले चाहिँ हरेक नेपालीलाई चाहिँ एकदमै नराम्रो फिल हुन्छ, जो चाहिँ एउटा देशको सान हो, देशको गहना हो, देशको गरिमा हो, जसले चाहिँ देशको लागि यति धेरै उहाँको आफ्नै नै धेरै पीडाहरू छ, आफ्नो सङ्घर्षहरू छ, हरेक कुरालाई चाहिँ उहाँले लिएर जसरी आफ्नो देशको झन्डालाई चाहिँ विदेशमा फरफराएर आउनुभयो, उहाँलाई गरिएको सम्मानमा चाहिँ त्यस्तो हामीले बुझ्दाखेरि चाहिँ हामीलाई एउटा नेपाली हुनुमा चाहिँ धिक्कार जस्तो पनि फिल हुन्छ। त्यो हामी नेपाली भएर होइन, जो माथि लेभलमा बसेका छन् उनीहरूको व्यवहारले गर्दा चाहिँ हामीलाई त्यस्तो फिल हुने गर्दछ। सो जुन चाहिँ सिसन बानियाले आफ्नो पोस्टमा लेख्नुभएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँ चाहिँ सिसन बानियाले लेख्नुभएको रहेछ, "Thank you Rabindra Dhant for gracing the President's Palace with your presence. Honestly, no honour was felt for the champ. एउटा माला लगाएर टाइपिकली 5 मिनटको भाषण हानेर फोटो भिडियो खिचेर ट्याप हामीलाई चिया बिस्कुट खाऊ भनेर छोडिदियो। सो त्यस पछाडि लेख्नु भएको छ, त्यो हेरियस हलमा ढाँटले एक कप चिया खायो। त्यसपछि 20 मिनट सबसित सिङ्गल फोटो खिच्यो। के seriously, is that how you honour your कन्ट्रीको champion? So अनि यो चाहिँ उहाँले जुन लेखेको देखियो, सो यसले चाहिँ के देखायो भने उहाँलाई बोलाइएछ, बोलाइसके पछाडि फुलमाला लाएर चाहिँ टक्कसँग पाले बिलो गरेर फोटो खिचेछ। अनि एउटा चिया र बिस्कुट सम्मान स्वरूप, अनि त्यस पछाडि एउटा त्यस्तै नर्मल तरिकाले गरेर अनि सबैले चाहिँ आफ्नो काममा हिँडिदिएछन्। सो एउटा नेपाललाई चाहिँ रिसेन्टली एउटा प्राउड फिल गराएर चाहिँ जसरी उहाँले अर्को देशमा गएर इन्टरनेसनल प्लेटफर्ममा विदेशमा गएर देशलाई चिनाइराख्नु भएको छ, एउटा खेलसँग रिलेटेड हो, देशको शानसँग रिलेटेड हो, नेपाललाई एउटा त्यो पहुँचमा पुऱ्याउनु भयो, नेपाललाई चिनाउनु भयो, नेपालमा पनि खेलाडीहरू छ भनेर चिनाइराखेको बेला चाहिँ देशले उक्त व्यक्ति कुन ठाउँबाट कसरी सङ्घर्ष गरेर आयो त्यो केही थाहा छैन। त्यो त्यहाँसम्म पुग्नको लागि उहाँले आफैले कति सङ्घर्ष गर्नुभयो, उहाँ आर्थिक अवस्था कस्तो व्यक्ति हो, अब भोलिको दिनमा उहाँले फेरि अरू पनि गेमहरू खेल्नु छ, अरू देशमा गएर पनि नेपाललाई चिनाउनु छ। सो हामीले हाम्रो सरकारको तर्फबाट उहाँलाई के गर्न सकिन्छ भन्ने कुनै सोच विचार बिनै सामान्य तरिकाले बोलाएर संसार होइन, ठिक छ, सम्मान गर्नु, सम्मानित हुनु भनेको नि राम्रो कुरा हो, त्यही ठुलो कुरा हो। तर सम्मानित भइरहँदा यदि देशले चाहेको भए उहाँलाई आर्थिक रूपमा पनि सम्मान किन नगर्ने? यदि उहाँको एउटा जुन ब्याकग्राउन्ड हामीले हेरौँ, कस्तो तरिकाले उहाँले भारतमा गएर मजदुर गरेर एउटा लोवर एजमा जस्तै 17-18को एजमा उहाँ गएर चाहिँ त्यसरी दुःख गर्नुभयो। अनि वहीँ आफूले चाहिँ भाडामा बसेर कसरी चाहिँ त्यहाँ स्ट्रगलहरू गर्नुभयो, कसरी त्यहाँ जोइन हुनुभयो, कति भोक भोकै उहाँले खेल्न जानुभयो है। नेपाल आएर पनि कति वर्ष अराउन्ड 5-6 वर्ष इयर्स त उहाँले स्ट्रगल मात्रै गर्नुभयो। अनि कसरी बिजुलीको पोलहरू बोकेर चाहिँ भारतमा गएर मजदुर गरेर चाहिँ सङ्घर्ष गरेर आज यो ठाउँमा हुनुहुन्छ। अनि डिबिचबियाले पनि एकदमै उहाँलाई हेल्प गरिराख्नु भएको छ, सिजन बानियाले हेल्प गरिराख्नु भएको छ। सो यसरी चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफ्नो प्रोफेसनल रूपमा उहाँले हेल्प गरिराख्नु भएको छ भने, कोही प्लेटफर्मको रूपमा भए पनि हेल्प गरिराख्नु भएको छ भने, अब यो अवस्थामा आएर उहाँले देशलाई पनि चिनाइराख्नु भएको छ, च्याम्पियन्स भइराख्नु भएको छ। यो त उहाँको नाइन्थ हो। अनि यसरी भइरहँदा चाहिँ सरकारले उहाँलाई चाहिँ आर्थिक रूपमा किन सहयोग नगर्ने, सम्मान गर्ने छोडिदिने, बस सरकारको यति नै हुन्छ त रेस्पोन्सिबल भनेको। आफ्नो देशको खेलाडी हो, हामीले हाम्रो देशको खेलाडीलाई हामीले बचाउनुपर्छ, हामीले उमार्नुपर्छ, हामीले सम्हाल्नुपर्छ। उहाँहरूको एभ्री सबै सेटिस्फ्याक्सन, उहाँलाई फ्यामिली मेम्बरदेखि लिएर हरेक कुरामा पुग्दो उहाँको क्षमता हुनुन्जेल चाहिँ हामीले आर्थिक रूपमा उहाँहरूलाई सहयोग गरौँ भने त उहाँ फ्री माइन्डले चाहिँ अझै अगाडि बढ्न सक्नुहुन्छ र देशको लागि केही गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ सरकारको तर्फबाट केही पनि आर्थिक रूपमा सहयोग गरेन भने उहाँले आफ्नो खेललाई कसरी अगाडि बढाउनुहुन्छ? तीमाथि एमएफएन फाइटिङ च्याम्पियनसिपहरू, किक बक्सिङहरू भयो, यसको लागि त धेरै पैसा खर्च हुन्छ, धेरै ट्रेनिङ लिनुपर्छ, धेरै ट्रेनरहरू हुन्छ, खानेकुरादेखि लिएर आफ्नो बडीको वेटदेखि लिएर हरेक कुरामा चाहिँ सतर्क रहनुपर्ने हुन्छ। यस्तो लागि त धेरै पैसा चाहिन्छ। सो उहाँले त्यो ब्याकग्राउन्डबाट आफूले मजदुर गरेर त यहाँसम्म आउनुभयो। सो अब यहाँदेखि अगाडि चाहिँ कसरी बढ्ने त? सो हिजोको कुरामा चाहिँ मलाई एकदमै चित्त नबुझेको चाहिँ के हो भने, ठिक छ, त्योभन्दा पछाडिको पनि प्लानहरू सरकारको यदि छ भने त्यो एकदम राम्रो कुरा हो। तर प्रधानमन्त्रीले फेसबुकमा चाहिँ शुभकामना, कङ्ग्रेचुलेसन भनेको भरमा राष्ट्रपतिले राष्ट्रभवनमा बोलाएर फुलमाला र चिया बिस्कुटको आधारमा चाहिँ यदि कुनै खेलाडीलाई सम्मान गरिन्छ भने त्यसलाई हामी सम्मान मान्दैनौँ, त्यो राष्ट्रकै बेइज्जत हो। हेरौँ अगाडि अन्य देशहरूलाई पनि उहाँहरूले चाहिँ आफ्नो राष्ट्रको खेलाडीलाई एकदमै राम्रो सेलेरी दिएर अथवा एकदमै राम्रो आर्थिक रूपमा सहयोग गरेर उहाँलाई अगाडि बढ्न मद्दत गर्छ। तर हाम्रो देशले चाहिँ गरिरहेको यो जुन अहिलेको घटनाहरू अप्रिय छ, जुन हामीले देख्यौँ, अनि हामीले देखिरहँदा चाहिँ हामीलाई चाहिँ के लाग्छ भने यदि देशले आफ्नो खेलाडीलाई, आफ्नो जनतालाई माया गर्न सक्दैन भने, यदि केही गर्न सक्दैन भने जुन जहाँ जो पोस्टमा रहनुभएको छ उहाँहरू देशको लागि कुनै केही कुरा नि सोच्नुहुन्न भन्ने नै हुन्छ। सो यो भिडियो मार्फत मैले भन्न खोजेको के हो भने, जस्तै उहाँलाई बोलाएर राष्ट्र भवनमा जसरी सम्मानित गरियो त्यो एकदमै गर्वको विषय हो। र यहाँदेखि उपरान्त पनि देशले उहाँको लागि आर्थिक रूपमा पनि केही सोच बनाओस्, त्यही नै हाम्रो लागि एकदम ठुलो कुरा हो। र भोलिको दिनमा उहाँलाई अन्य च्याम्पियनसिपहरू अन्तर्राष्ट्रिय लेभलमा गएर आफ्नो देशलाई चिनाउन खोजिरहँदा उहाँलाई आर्थिक रूपमा कुनै पनि कुराको समस्या नहोस्, त्यो जिम्मेवारी चाहिँ देशले लिनुपर्छ। त्यति नै हो मेरो भिडियो मार्फत। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि रविन्द्र ढाँटलाई चाहिँ सरकारले सरकारको तर्फबाट पनि हेर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने भिडियोलाई एक लाइक गरेर कमेन्टमा आफ्नो एउटा रविन्द्र ढाँटको लागि मिठो कमेन्ट छोडिदिनुहोस् र भिडियोलाई एकदमै सेयर गर्नुहोस्। यो देशको लागि छ, रविन्द्र ढाँटको लागि छ, देशको शानको लागि छ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै ट्रेन्डिङ टपिक लिएर हामी आइरहेको हुन्छौँ। Bye bye.